नभन सोल्टी, त्यस्तो नभन।
म माथि पापाको ठुलो हुन्छ, म त्यस्तो गर्न सक्दिनँ।
अन्तत फाइनली नेपाली फिल्म सोल्टिनी रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुहोस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले प्रकाश सपुत, परीक्षा लिम्बू, वेल्सन विक्रम राई र रविन्द्र झा जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् अर्जुन सुवेदी, जुन एउटा नेपाली टिपिकल लभ स्टोरी जनराको चलचित्र हो र यस चलचित्रलाई हेर्नको लागि हामीले हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। चलचित्रको कथा साधारणै छ भन्दा फरक पर्दैन। यस चलचित्रलाई हर कोही दर्शकहरूले सजिलैसँग बुझ्न सक्छन्। यस चलचित्रमा हामीले सोल्टी र सोल्टिनी बीचको अथाह प्रेमलाई देख्न सक्छौँ र त्यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने अन्तर्जातीय प्रेम, जुन प्रेमलाई सफल हुन नदिनको लागि आफ्नै बाउ हात धोएर पछि परेको छ। र त्यति मात्र होइन, उता अर्को भिलेन क्यारेक्टरको रूपमा वेल्सन विक्रम राई यानि कि तकमै बुढाको पनि इन्ट्री भइदिन्छ। एउटा साँचो प्रेम छुटाउनको लागि हात धोएर पछि पर्छन् अनि त्यहाँ हुन थाल्छ अनेकौं जालझेल। यतिसम्म जालझेल हुन थाल्छ त्यहाँ कसैको ज्यानै जाने अवस्था पनि आउन सक्छ। चलचित्रको स्टोरी एकदमै इन्ट्रेस्टिङ छ र यो चलचित्र हेरिरहँदाखेरि मलाई के लागिरहेको थियो भने यो कुनै फिल्म नभएर एउटा गाउँमा भएको रियल स्टोरी हेरिरहेको छु जस्तो लागिरहेको थियो, जहाँ चलचित्रमा जस्तो धेरै बनावटी तरिकाले देखाइएको छैन। हाम्रो गाउँघरमा जे हुन्छ जस्तो हुन्छ त्यस्तै कुरालाई टिपिकल तरिकाले देखाइएको छ। यस चलचित्रलाई हेरिरहँदाखेरि मलाई त्यस्तै लागिरहेको थियो। एउटा बाहुनको छोरा र राईको छोरीको माया प्रेमको कथा हो, जहाँ दुईवटा जोडीले एकअर्कालाई अथाह प्रेम गर्छन्। चलचित्रको सुरुवात सुरुदेखि नै एकदमै राम्रो तरिकाले हुन्छ अनि अलिकति बिचतिर गएपछि अलि फितलो भएको हो कि जस्तो फिल हुन्छ, तर फेरि स्टोरीले लाइन पक्रिन्छ र मुभीको क्लाइमेक्सतिर पुगिसकेपछि भन्ने हो भने कति बेला स्टोरीले इमोसनल बनाउँछ पत्तै हुँदैन। प्रकाश सपुत र परीक्षा लिम्बूले त्यस्तो दमदार अभिनय गरेका छन्। यति बेला प्रकाश सपुतले ब्याक टु ब्याक राम्रा चलचित्रहरू दिइरहेका छन्। र उता अर्को इन्ट्रेस्टिङ क्यारेक्टरकै कुरा गर्ने हो भने जसले यस चलचित्रमा यस्तो राम्रो क्यारेक्टर पाएका छन् र त्यसलाई यस्तो राम्रो तरिकाले निभाएका छन्, उनको एक्टिङ यस चलचित्रमा एकदमै राम्रो छ। यस्तो टाइपको भिलेन क्यारेक्टरमा वेल्सन विक्रम राईलाई पहिलोचोटि देखेको र यो क्यारेक्टर उनलाई एकदमै राम्रो म्याच पनि गरेको छ। र फाइट सिन चलिरहँदाखेरि उनले गरेको एउटा स्टाइल जुन चाहिँ हर कोहीको स्टाइल पनि बन्न सक्छ। अन्तर्जातीय प्रेम सम्बन्ध र बदलिँदो समाजको परिवेशलाई यस चलचित्रले देखाउन खोजेको छ, जहाँ एउटा बाउले निभाएको क्यारेक्टर पनि एकदमै राम्रो छ। उनको क्यारेक्टरलाई देखेर सुरुमा हेर्दाखेरि रिस उठ्छ भने पछि त्यही क्यारेक्टर देखेर माया पनि लाग्छ। र लास्टको क्लाइमेक्समा जुन बाउको मुख हेर्ने दिनमा देखाइएको सिनलाई हेर्ने हो भने हर कोही केटाहरूलाई यस्तो लाग्न सक्छ, वास्तवमा मैले पनि यस्तै ससुराल अनि यस्तै ससुरा भेट्न पाए कस्तो राम्रो हुन्थ्यो। मुभीको क्लाइमेक्स त्यस्तै छ। यदि आफ्नो प्रेमिका अथवा सोल्टिनीलाई लिएर यस चलचित्र हेर्न जाने हो भने चलचित्रले पक्कै पनि निराश बनाउँदैन। चलचित्र पैसा असुल बनेको छ र चलचित्रमा समावेश गरिएका गीतहरू पनि एकदमै उत्कृष्ट छन्। जुन चलचित्रमा रहेको झुमा लिम्बूले गाएको गीत जति बेला बज्छ त्यो समयमा भन्ने हो भने गुजबम्स पक्का आउँछ। मुभीको ब्याकग्राउन्ड म्युजिक पनि एकदमै उत्कृष्ट छ, जसले मुभीको स्टोरीलाई सुनमा सुगन्ध भर्ने काम गरिदिएको छ। मुभीको बीचबीचमा देखाइएको कुनै सिनहरू अलिकति जिगज्याग जस्तो लागे पनि मुभी समग्रमा हेर्ने हो भने एउटा राम्रो चलचित्र बनेको छ। हाम्रो रिभ्यू नेपालको तर्फबाट म यस मुभीलाई 5मा 3.5 स्टार रेटिङ दिन चाहन्छु। आज भाइटिकाको दिन कतिपय व्यक्तिहरू घरमै अस्तव्यस्त छन्, जसको कारण हलमा दर्शकहरूको उपस्थिति त्यति धेरै राम्रो त छैन, तर आज बेलुका र भोलिबाट हलहरूमा दर्शकहरूको उपस्थिति पक्कै पनि राम्रो हुनेछ। यदि तपाईँहरूले पनि सोल्टिनी चलचित्र हेर्नुभयो भने चलचित्र कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।